यसलाई बुझाउनु पर्दाखेरि कसरी बुझाउँछौँ भनेदेखि चाहिँ अहिले क्युआर कोड यो डिजिटल पेमेन्टमा तपाईँले हेर्नु हुँदाखेरि दुई भाग हुन्छ कि, एउटा चाहिँ पैसा तिर्ने व्यक्ति युजर होइन, त्यो पैसा पाउने व्यक्ति जो चाहिँ मर्चेन्ट जसले आफ्नो प्रडक्ट वा सर्भिस बिक्री गर्छ उहाँ चाहिँ अब दुईजना भयो। विक्रेतालाई चाहिँ हामी मर्चेन्ट भन्छौँ, युजरलाई युजर। हरेक पेमेन्टमा दुई भाग हुन्छ। यो क्युआर भनेर त खालि एउटा मर्चेन्टको लागि एउटा त्यो पैसा प्राप्त गर्नको लागि एउटा इन्स्ट्रुमेन्ट न हो। त्यसलाई त धेरै यसरी हेर्नु हो भने जसरी अब कार्डमा हजुरले पस मेसिनमा पैसा प्राप्त गर्न बनाउनु भएको थियो, अहिले चाहिँ क्युआर कोड हो, त्यति हो खास। त्यसलाई धेरै कम्प्लेक्स छैन जस्तो लाग्छ मलाई। त्यो जुन चाहिँ पहिला पस मेसिनमा हजुरले एउटा पस मेसिनमा मल्टिपल नेटवर्कबाट पैसा तिर्न सक्नुहुन्थ्यो नि, नेपालीले होस् विदेशीले होस् जसले पनि पैसा तिर्न सक्छ नि। सो डिजिटली यो काम भएर त बिसौँ वर्ष भइसक्यो। त्यसलाई मैले चाहिँ कसै एकदम सिम्पल तरिकाले हेरिरहेको छु कि विदेशी, अब पहिला विदेशी कार्ड बोकेर आउँथे, अब अहिले एप बोकेर आउँछन्। एपबाट बोकेर आउँदाखेरि पनि पैसा प्राप्त गर्न सहज बनाइदिनु पऱ्यो। हामीले त्यति नै गरेको, हामीले गरेको खालि के हो भने कोही मान्छेले एउटा विक्रेताले आफ्नो सामान बिक्री गरिरहनु भएको छ भने बिक्री गरे बापत पैसा प्राप्त गर्नलाई एउटा सहज बाटो। हामी चाहिँ एउटा पेमेन्ट सर्भिस प्रोभाइडर हौँ। अब हात सुरु गर्नुहुने चाहिँ हाम्रो फोन पेले गर्नुभएको छ नि। सो कस्तो भएको छ भने एउटा डिफ्रेन्ट नेटवर्कहरूले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट यो भनौँ न नेपालको एउटा टुरिज्म इन्डस्ट्रीमा विदेशी पैसा ल्याउनलाई डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्कले डिफ्रेन्ट किसिमले काम गरिरहनु भएको छ भनौँ न, त्यसरी बुझ्नु पऱ्यो। नेपालमा ठ्याक्कै एकदम हामीले गर्न खोजेको पनि त्यही हो। हाम्रो नेपालमा चाहिँ कस्तो छ भने एउटा तथ्याङ्कले के देखायो भने 1.5 लाख 2 लाख भनौँ न एमएसएमइजहरू चाहिँ यो के भन्छ टुरिज्म इन्डस्ट्रीमा काम गर्नुभएको रहेछ क्या। तपाईँको सानो एउटा बौद्धमा सामान बेचिरहनु भएको होस् या एउटा ट्रेकिङ रुटमा तपाईँको एउटा टी हाउस खोलिरहनु कोही हुनु होला, तपाईँको ट्रेकिङ गाइड होला, सबैजनाले त टुरिज्ममा काम गरिरहनु भएको छ नि त। उहाँले चाहिँ कसरी सामान बिक्री गरेर पैसा लिइरहनु भएको छ त अहिले, होइन? त्यो त गाह्रो छ नि उहाँहरूलाई। सो भनेपछि कस्तो भने एउटा फेरि एउटा विदेशी नेपालमा आएपछि ट्रेकिङ छ 4 5 दिन, 10 दिन, 14 दिनसम्मको पनि ट्रेकिङ छ। 14 दिन हिँड्न लाग्नु भएको छ, त्यहाँ कार्ड चल्दैन, कति पैसा बोक्ने हो होइन, बाटोमा चोरी होला ठगी होला के होला। सो दुवैजनालाई चाहेको छ कि हामीले चाहिँ के देखिरहेको छौँ भने यत्रो 1.5-2 लाख हाम्रो एमएसएमइजहरूलाई आफ्नो सामान बिक्री गर्नु हुँदाखेरि, सर्भिस बिक्री गर्नु हुँदाखेरि पैसा लिने एउटा केही एउटा इन्स्ट्रुमेन्ट बनाउनु पऱ्यो नि त। अनि इन्स्ट्रुमेन्ट भएको जति नेपालमा आएको टुरिस्टहरूले जम्मा $40 कति खर्च गर्नु भएको छ भने एक दिनमा, त्यसलाई बढाउनलाई कसरी गर्ने, जति ठाउँमा यो एक्सेप्ट भयो त्यति राम्रो भयो नि त। पहिलो कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ तपाईँले के बुझ्नुपर्छ भनेदेखि यो आलीपेको र यो जुन हामीले मास्टर कार्ड भिजाको एउटा पावर अर्को पनि छ कि कस्तो छ भनेदेखि चाहिँ नेपाललाई हामी भनिरहेको छौँ कल्चर, एडभेन्चर, नेचर भनिरहेको छौँ नि। अब यो कुरा विदेशमा लगेर हामीले कसरी बुझाउँछौँ त, कसलाई बुझाउँछौँ? जस्तै कोही मान्छेलाई अब एडभेन्चर भन्ने अलिकति बुढापाकालाई एडभेन्चरको उहाँलाई त शरीरले दिँदैन नि। सो त्यो डेमोग्राफीलाई उहाँलाई एडभर्टाइज गर्नु पऱ्यो। त्यस पनि चाइनामा भनौँ न त्यत्रो विशाल देशमा कुन चाहिँ सिटीमा गर्ने त? डिरेक्ट फ्लाइट भएको सिटीहरू चेन्डु होला, वान्जो होला, त्यस्तो सेन्जेनहरूमा एडभर्टाइज गर्ने, त्यो कहिले गर्ने त? भनौँ न उहाँहरूको बिदा भएको टाइममा, अक्टोबर सिजन उहाँको चाइनिज न्यु इयरको टाइममा ठ्याक्क एडभर्टाइज गऱ्यो भने उहाँहरूलाई त डिसाइड गर्न सजिलो भयो नि त नेपाल आउनलाई। सो हामीले चाहिँ यसलाई कस्तो हेरिरहेछौँ भने पेमेन्ट र टुरिज्म एकदमै वर्क्स ह्यान्ड इन ह्यान्ड। तपाईँले हेर्नुभयो भने विदेशमा पनि तपाईँले भनौँ न एनी पेमेन्ट हेर्नुभयो भने एकदमै टुरिज्म र ट्राभलसँग एकदम रिलेटेड हुन्छ त्यो हो। उहाँले के गर्नुहुन्छ भने सपोज एउटा कोरियन मान्छे आउनुभयो यहाँ नेपालमा, उहाँले हाम्रो क्युआर कोड स्क्यान गर्नुहुन्छ। त्यो स्क्यान गर्नु बित्तिकै अब कस्तो छ भने कोरियनको प्रब्लम, उहाँको खाता कोरियन वानमा हुन्छ, यहाँ खाना खायो बिल आउँछ नेपाली रुपियाँमा, त्यो त कन्फ्युजन छ नि त। सो हामीले के गर्दैछौँ भने उहाँले स्क्यान गर्नु हुँदाखेरि एउटा हाम्रो चाहिँ नेपाली रुपिसमा त्यो अब सपोज 1500 रुपियाँको बिल आएछ भने उहाँले 1500 रुपियाँ नेपाली रुपियाँ राखिदिनुहुन्छ। त्यसपछि त्यसलाई म युएस डलरमा कन्भर्ट गरेर कोरियन वानमा त्यही रियल टाइममा उहाँले आफ्नो खाताबाट यति कोरियन वान खर्च हुन्छ ठ्याक्कै देख्नुहुन्छ, उहाँले ओके भनेपछि ठ्याक्क। सो हामीले गर्नु खोजेको चाहिँ कस्तो भने त्यो रियल टाइममा त्यो मान्छेलाई पनि खर्चिने मान्छेलाई पनि आफ्नो करेन्सी र नेपाली करेन्सीको जुन चाहिँ कन्भर्जन ठ्याक्कै देख्नुहुन्छ, एकदमै ट्रान्सप्यारेन्ट हुन्छ। अनि त्यहाँबाट ठ्याक्कै पैसा त्यो चाहिँ जान्छ। सोचिरहेको छौँ भने चाहिँ at least number of QR code डिप्लोइडमा चाहिँ हामी गर्छौँ। हामीलाई के गर्न मन छ भने बौद्धमा, ठमेलमा, तपाईँको पोखरामा, ट्रेकिङ रुटमा ग्रेट हिमालयन ट्रेल भइरहेको छ, हरेक ठाउँमा हाम्रो एउटा पेमेन्ट एक्सेप्टेन्स एउटा बनाउनु छ। त्यसपछि बिस्तारै नेपाल टुरिज्म बोर्डसँग मिलेर प्रचार पनि नेपाल गर्छौँ। अनि त्यसपछि सबै थोक बिस्तारै भनेदेखि सबै हुँदै गएपछि बिस्तारै फेरि ट्रस्ट सबै थोक, जस्तै अहिले राष्ट्र ब्याङ्क सरले भन्नुभयो, आचार्य सरले भन्नुभयो कि अब कोही मान्छेले सामान बिक्री गरिरहनु भएको छ, उहाँलाई पनि एउटा ट्रस्टको इस्यु हुन्छ होइन। एसएमएस आयो, ठ्याक्क आएकै आएन पैसा, there's lot of things. So all this जति जति एक्सेप्टेन्स हुँदै जान्छ त्यति यो यसको जति युज बढ्दै जान्छ। सो यसको झन् झन् नेपालभित्र आउने पनि बढ्दै जान्छ। सो कारोबारको लिमिट चाहिँ हामीले चाहिँ हामी निर्धारण गर्ने भन्दा पनि त्यो जहाँबाट जो विक्रेताको के भन्छ हजुर उहाँले गर्नुहुन्छ।
जुन देशको नागरिक।
जस्तै इक्जाम्पल दिउँ न, उहाँले कसरी लिमिट राख्ने? कोही मान्छेले होटलमा बस्नु भएको छ, 5 तारे होटलमा महँगो 1 लाख रुपियाँ पनि आउला एउटा एक बिलमा, एउटा चिया पसलमा गयो 150 रुपियाँ पनि आउला। त्यो हामीले निर्धारण गर्नु चिज होइन भन्नाले उताबाट आउने विदेशबाट नेपालमा पैसा आएको त होइन। र यो चाहिँ फेरि कसैले सामान बिक्री गर्नु भएर एउटा एकदम लिगली होइन, केवाइसी फुल्ली केवाइसी भएको मर्चेन्टमा पैसा आएको र उहाँको खातामा डाइरेक्टली गएको हो नि त। कुनै भनौँ न कसै व्यक्तिको नाममा आएको पैसा होइन, सिधै खातामा एउटा रेजिस्टर्ड कम्पनीको खातामा पैसा आएको। उसको खातामा रियल टाइममा उहाँले चाहिँ कस्तो प्राप्त गर्नुहुन्छ भनेदेखि चाहिँ पैसा प्राप्त भयो भनेर एउटा कन्फर्मेसन पाउनुहुन्छ।
नेसनल।
त्यो पैसा भने फेरि इन्फर्मेसन र पैसाको दुई किसिमको ट्रायल गर्छ नि। यो नेपालमा त हामीले डलरमा सेटलमेन्ट गर्न डलर खाता खोल्नुपर्ने छ हाम्रो रेगुलेसनमा छ। सो हाम्रो सेटलमेन्ट ब्याङ्क हिमालयन ब्याङ्क छ, उहाँले अमेरिकामा खोलिरहेको छ। सो आज ट्रान्ज्याक्सन भयो, आज वेडनेसडे ट्रान्ज्याक्सन भयो, भोलि यहाँबाट भनौँ न उहाँ यहाँबाट के भन्छ चाइनाको डे एन्ड भएर उहाँले अमेरिकामा पैसा पठाउँदा पठाउँदै अमेरिका सुतिरहेको हुन्छ होइन, उहाँहरू उठ्नु हुँदाखेरि यहाँ रात परिसकेको हुन्छ। त्यस्तै गर्दा एक दिन पर्छ, तर त्यस T+1 भनौँ न।